तर समय कहाँ पो हुन्छ र? भगवानले जति बोल्ने क्षमता दिनुहुन्छ त्यति त म बोल्नेछु भनेर अघि भने। यदि हामी यो कान भएर पनि भगवानको नाम सुनेनौँ भने यो कान के अरे थाहा छ? शास्त्रमा भगवानले भन्नुहुन्छ, शुकदेवजी स्वामी भन्नुहुन्छ, कान भएर पनि हामीले सुनेनौँ भने बिलेवतोरु कर्ण पुटे नरस्य। यो कान त नि राधे राधे मुसा बस्ने दुला बराबर हरे। भक्त वत्सल भगवान की। यो कान के काम छ कानको? केही काम छैन। यो हात चाहिँ भगवानको भजनमा ताली बजाइनौँ भने, भगवानको सेवा गरेनौँ, गुरुजनहरूको सेवा गरेनौँ भने के अरे? साबौ करौ नो कुरुतः सपर्या। साबौ करौ, सबको हात अरे। सबको हात भनेको लासको हात बराबर अरे यो भगवानको ताली बजाइनौँ भने। त्यसै कारण तपाईँहरू बजाउनु न हो भन्छु नि म, त्यसै भने कहाँ हो त हौ? भगवानको सेवा हुन्छ अरे हात बजाउँ, यसो ताली बजाउँदाखेरि भनेर यसरी बताइएको छ। अनि जिब्रो भएर भगवानको गुणगान गरेनौँ भने है, राधे राधे। यो सबै कुरा गर्नु त भ्याउँदैन, तर घरको काम गर्दा गर्दै यसो भजन बजाउँदै बजाउँदै यसो झाडु लाउने है, गाडीमा जाँदा जाँदै यसो भजन बजाइदिने, यही त हो भगवान हामीलाई कल्याण गर्नुहुन्छ। जिब्रोले भगवानका गुणगान गरेन भने जिह्वा सतेदार दोरिके वसुत नचोपगाय तिरुगाय गाथा। म कुन धुनमा गाउँदैछु? यसलाई वियोगान्त रस भनिन्छ। बिछोडको धुन हो। भगवानले हामीलाई छोडेर जानु, भगवान तपाईँले हामीलाई यहाँ छोडेर जानुभएको छ, म तपाईँकोमा आउन चाहन्छु भन्ने यो बिछोडको धुन हो। उहिले उहिले यसरी नै पुर्खाहरूले भागवतको श्लोकहरू गाउने गर्थे। त्यही धुनलाई मैले अलिकति ज्ञान दिनुभयो, उहाँले पनि यसरी गाउने गर्नुहुन्थ्यो। त्यस्तै गाउने प्रयास मात्रै गरेको हो। गुरुको सक्षम जस्तै जति त म वर्णन गर्न कहाँ पो सक्छु र भन्दै भन्दै अगाडि धेरै कुरा भन्नुहुन्छ। भगवान हामीले एउटा छ, अहिले चारवटा छ ल। निदुसम मुखानी, संस्कृतको श्लोक पनि भने, चारवटा टाउको ब्रह्माजीको भयो। र यसरी ब्रह्माजीले पनि भगवानको धारण गर्नु, स्पर्श संज्ञक वर्णको त र पको 16 अक्षर त अनि पको भगवानले यसो हेर्नुभएछ, तप्प तप्प थोपा चुहिरहेको छ। तप्प तप्प गर्दाखेरि त र प भयो। अब तपस्या पो गर्नुपर्ने रहेछ भनेर भगवानको तपस्या गर्नुभयो भनेर यसरी ब्रह्माजीले भगवानको तपस्या गर्दाखेरि सृष्टि गर्ने क्षमता भगवानले प्रदान गर्नुभयो। ब्रह्माजीले अनेक अनेक सृष्टि गर्नुभयो भन्ने यहाँ प्रसङ्गहरू वर्णन गरिएको छ। भगवान खुसी भएर भगवानले चतुर्श्लोकी भागवत दिनुहुँदैछ। चारवटा श्लोकको भागवत, जुन चाहिँ भागवत चाहिँ शेषले पनि पढाउनु भएको थियो, सनक आदिलाई दिनुभएको थियो। सनक आदिले आज नारदजीलाई भन्नुभयो भन्ने पावन प्रसङ्ग पनि छ। यो भागवतको जरा हाँगा धेरैहरू छ। कहाँ कहाँबाट भागवत सुरु भयो? नारायणले ब्रह्माजीलाई सुनाउनु भयो, ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो, नारदजीले यो भागवत व्यासजीलाई सुनाउनु भयो, व्यासजीले शुकदेवलाई सुनाउनु भयो, शुकदेवले परीक्षित महाराजलाई सुनाउनु भयो, परीक्षित महाराजलाई जस्तो तस्तै यो भागवत हामीलाई वृन्दावनमा बस्ने गुरुजीले पढाउनु भयो। हामीले जस्तो सत्यलोकमा सुनाइन्थ्यो अहिले पनि त्यस्तै प्रकारले सुनाइरहेका छौँ भनेर हजुरलाई बिन्ती गर्दै गर्दै चतुर्श्लोकी भागवतको बारेमा यहाँ निर्माण गरिएको छ। चार श्लोकलाई विस्तार गरेर 18,000 श्लोकमा परिणत गर्नुभयो भन्ने पावन प्रसङ्ग छ। एउटा श्लोक भनेर एउटा भजन हामी श्रवण गर्नेछौँ, त्यसपछि हामी आजको प्रसङ्गलाई यहाँ विराम दिनेछु। भक्त वत्सल भगवान की
जय।
अहमेव समेवाग्रे नान्यच् सदसत्परं पश्चादहं यदेतच्च योऽवशिष्येत सोऽस्म्यहम्। पहिला म एक्लै थिएँ। भगवानले भन्नुहुन्छ एकोहं बहुस्याम। भगवान एक्लै हुनुहुन्थ्यो। एको ब्रह्म द्वितीय नास्ति। उपनिषदले भनेको छ एउटा ब्रह्म द्वितीय छैन। अनि भगवानले धेरै हुने इच्छा गर्नुभएछ। अनि भगवानले आज मायाको अधीनमा भएर धेरै हुनुभयो भन्ने पावन प्रसङ्गहरू छन्। काली देवी शक्तिद्वारा नै यसरी हाम्रो सृष्टि प्रारम्भ हुँदछ भनेर यसरी एक श्लोकी भागवत अनि यो चतुर्श्लोकी भागवतको बारेमा व्याख्या सम्पूर्ण यसरी भागवतमा गरिएको छ। द्वितीय स्कन्धको यो 10 अध्यायमा अन्त्यमा गएर सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तर ईशानुकथा निरोध र मुक्ति आश्रय आदि गरेका पुराणहरूको यहाँ अध्यायहरूको लक्षण बताएको छ भनेर सम्पूर्ण सृष्टिको बारेमा वर्णित गरिएको छ। आदरणीय भक्तजन, उनै भगवानको परम वाणी भागवतलाई द्वितीय स्कन्धको सम्पूर्ण श्लोकलाई भगवानको चरणारविन्दमा अर्पण गर्दै गर्दै अब हाम्रो समय केही समय मात्रै बाँचेको छ, क्षमा गर्नुहोला, बाँचेको छ। अब हामी एउटा भजन श्रवण गर्नेछौँ। भजन श्रवण गरेर ठिक 2 बजे हामी आरती गर्नेछौँ, किनभने हामीले भजन पनि यसो श्रवण गर्नुपर्छ। भजनले स्फूर्ति ल्याउँछ जीवनमा। भगवानले पनि भन्नुभएको छ, के भन्नुभएको छ थाहा छ आदरणीय भक्तजन? नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च, मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। म वैकुण्ठमा बस्दिनँ, म योगीहरूको हृदयमा पनि बस्दिनँ। जहाँ मेरो गुणानुवाद भएको हुन्छ, भजन सङ्कीर्तन भएको हुन्छ, कथाहरू भएका हुन्छन् भने म त्यहाँ गएर अवश्य बस्छु भनेर भगवानले भन्नुभएको छ। त्यसै कारण समादरणीय भक्तजन, हाम्रो दार्जिलिङ जिल्ला अन्तर्गत छोटा बुबुङ बीच गाउँ निवासी श्रीमान बालकृष्ण बस्नेतज्यू अनि उहाँको धर्मपत्नी माया बस्नेतजीको तर्फबाट लगायत सम्पूर्ण समस्त परिवार जति पनि दादाहरू हुनुहुन्छ उहाँहरूद्वारा आयोजित श्रीमद् भागवत महापुराणमा भगवान चाहिँ यहाँ आइसक्नु भएको छ। चिन्नु नचिन्नु हामीले हो, किनभने हामीले यो बाहिरी आँखाले देख्दैनौँ, ईश्वर हेर्नु हो भने त भित्री आँखा चाहिन्छ भन्ने यी शब्दलाई उनै भगवानको श्री चरणारविन्दमा अर्पण गर्दछु। भक्तवत्सल भगवान की।
कृष्ण कन्हैया लाल की जय। मुक्ति र मोक्ष मागेर हुन्न, शक्ति त आत्मालाई चिनेर हुन्छ। श्री राधे, जय हो।
सबैले जय हो।
जय हो, जय हो। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन। हरि बोल हरि बोल झुटो माया जानी। हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी बर्तलाको पानी। ओ दुई दिनको जिन्दगानी बर्तलाको पानी। जय हो, श्री राधे। माता पिता सुत बन्धु दुई दिनको मेला। माता पिता सुत बन्धु दुई दिनको मेला। आखिरमा पर्नु पर्ला यमराजको फेला। आखिरमा पर्नु पर्ला यमराजको फेला। हरि बोल हरि बोल झुटो माया जानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी अर्कलाको पानी। ओ दुई दिनको जिन्दगानी अर्कलाको पानी।
राधे राधे।
जय हो। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि भजन, मनले गर्नु ध्यान। कानले सुन्नु हरि भजन, मनले गर्नु ध्यान। हरि बोल, हरि बोल, झुटो माया जानी। हरि बोल, हरि बोल, झुटो माया जानी। दुई दिनको जिन्दगानी अर्कलाको पानी। ओ दुई दिनको जिन्दगानी अर्कलाको पानी। जय हो।
सबैजना भक्तजन राधे राधे।
घोर कलियुग आयो, भजन गर भाइ। घोर कलियुग आयो, भजन गर भाइ। नाम छोडी भोग्नु पर्ला यमको सजाई। नाम छोडी भोग्नु पर्ला यमको सजाई। हरि बोल, हरि बोल, झुटो माया जानी। हरि बोल, हरि बोल, झुटो माया जानी। दुई दिनको जिन्दगानी अर्कलाको पानी। ओ दुई दिनको जिन्दगानी अर्कलाको पानी। ओ दुई दिनको जिन्दगानी अर्कलाको पानी। ओ दुई दिनको जिन्दगानी अर्कलाको पानी। कृष्ण कन्हैया लाल की जय।
सम्पूर्ण भक्तवृन्द सबैजना अब उठ्नुहोला, हामी आरती गर्ने समय भएको छ। ठिक हाम्रो 2 बजिसकेको छ। अब हामी आरती गर्नेछौँ। सबैजना आरतीमा उठिदिनु होला। श्री राधे। हरि।
आज उयसको दोस्रो दिनमा यहाँ भण्डाराहरू, यहाँ हाम्रो मेनुका दिदीहरू है, यहाँनिर उयोहरू सबैजना छ। यहाँनिर हाम्रो भन्नु आइहाल्छ है, सबैको हो। साथीभाइहरू, दिदीबहिनीहरू, मामा माइजूहरू सबैलाई भण्डारा, सेकेन्ड दिनको भण्डारा हो, दिनुको लागि चाहिँ सबैजना उयो भइरहेको छ है। चप्पल खोजेको खोजेको छ। अन्त यहाँ छ, अन्त यहाँनिर चाहिँ प्रसादहरू दिँदैछ है। अन्त पायो? ए, थाप्यो। म त घरमा। राधे राधे। सेकेन्ड दिनमा पनि स्वागत छ हजुरहरूलाई। सेकेन्ड दिनको स्वागत छ हजुरहरूलाई सबैबाट नै। र हाम्रो गुरुजीहरू है, हाम्रो मामाहरू हुनुहुन्छ र एकदमै मजाले कथाहरू वाचन गरिरहनु भएको छ। तपाईँहरूलाई मैले सुनाइरहेको छु उहाँहरूको मुखवृन्दबाट है। र यस्तै छ यी अब सबैजना हाम्रो मामाहरू है, यहाँ पण्डितजीहरू सबैजना यसरी भेला भइरहेको छ। र यहाँनिर चाहिँ अब सबैजना यसरी पण्डितजीहरू पनि आउँदै है, राधे राधे भन्दै जाऊ भक्त भन्दैछ। र अब फेरि बेलुका हुन्छ है, यो दिउँसोको हो, यो सेकेन्ड दिनको हो है, सेकेन्ड दिनको यो चाहिँ हजुर। अन्त गुरुजीहरू चाहिँ माथि छ, त्यसले गर्दाखेरि यहाँनिर चाहिँ है हाम्रो गाउँको जेनजीहरू यहाँ छ। जेनजीहरू एकदमै स्वागतको लागि उभिराख्नु भएको छ र यस्तै छ है। अनि यहाँ चाहिँ यस्तो छ यहाँनिर चाहिँ। अन्त मैले हिजो चाहिँ तपाईँहरूलाई भण्डाराको देखाइनँ हो, किन भन्दा भण्डाराको नदेखाएको। हिजो चाहिँ मैले अलिअलि कामहरू गरेको यताउतिहरू देखाएँ है। यसरी लाइनमा बसिरहेको छौँ है, कतिले लिँदै पनि छ। हाम्रो सुधा बडी आमा, बडी आमाले पनि लिनुहुँदैछ। हाम्रो साथी हो, इन्टु मिन्टु साथीहरू, हामी बचपनको साथीहरू याद आउँछ यसरी है। पहिला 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 पूजाहरू गरेको याद आयो है साथी। अनि बस्तानी बसेको शारदा दिदीहरूको सबै सबैको। र यसरी सबैजना यसरी बसिरहेको छ है भण्डारा लिनको लागि। सबै चाहिँ म उयो गर्दिनँ हो। अन्त यहाँनिर भण्डारा लिएर हाम्रो साथीहरू अगाडि बसिरहेको रहेछ है। र ज्वाइँ नारायण पनि राई परेर बस्नु भएको रहेछ। आज हाम्रो राई गाउँको साथीभाइहरूले, बहिनीहरूले, दिदीहरूले, भाउजूहरूले सबै सबैले भण्डाराको सेवा गर्नुभएको रहेछ। यहाँनिर कुकुर म नि बुच्ची। अन्त यहाँनिर छ यी र यसरी भण्डारामा हामी बसिरहेको छौँ हो। अब लिनुको लागि भण्डारा चाहिँ लिनैपर्छ प्रसाद। हाम्रो यही राई गाउँको हाम्रो दिदीबहिनीहरूले बनाएको, हाम्रो जय हाम्रो मामा एकदम सेवामा खटिराख्नु भएको छ है। र यो भण्डारा चाहिँ लिँदैछ, तपाईँहरूलाई अलिअलि लिँदैछु। म खान आँटेको प्रसाद है, यहाँनिर चाहिँ यस्तो छ यी। अन्त लिँदैछ हो सबैजनाले। यहाँनिर सबैजना बसिरहेको छ यहाँनिर। यहाँ चाहिँ यसरी हो। ए, आउँदैछु ल मेरो। यहाँ चाहिँ हाम्रो आकाशहरूले आज सेवा गरेको अरे है, आकाशहरूले सेवा गरेको अरे यहाँनिर एकदम उसमा है। अन्त हाई हुँदैछ नि हौ, डेलीको हाल्नु भन्छ हो। यहाँ चाहिँ यी सबैजनाले यहाँ गर्नुहुँदो रहेछ। यी हाम्रो भाइहरू राई गाउँको सबैजना यसरी बनाउँदैछ। यसरी हो। र तपाईँहरूलाई भण्डारा लिएको चाहिँ अलिकति लिएँ है। अन्त यहाँनिर सबैजना बस्दैछ। ए, अब म चाहिँ यो खाने है। अनिता दिदीहरूले एकदम बिहान आएर है सेवा गरिरहेछ। हाम्रो अनिता दिदी कुकर है, अब काम गरेको गरेको छ। अन्त अब मेरो चाहिँ माथि छ कि, म माथि गएको अब हो। अन्त ल, एकदम मेरो दिदीलाई पनि है, यहाँनिर भोलि भरे आउनुहोस् न ल, भोलि पनि छ अरे नि उसको। भोलि चाहिँ यसो दर्शनमा आउनु न, आज गर्नु पनि पाएन तल। ल, आउनु न ल। बस्नु पाएन, भोलि आउनु न, किन तपाईँहरूको सेवा थिएछ आज हो। ल, हुन्छ। ल, अब यहाँनिर चाहिँ भाँडा मोलिदिनेहरू सबैजना रहेछ है। अब तिमीहरू भाँडा मोलेर जाने? ए ल ल ल ल ल, गयौँ ल। यता यता हेर्नु त, को नानी छ हौ हाम्रो? ए, निकिता रहेछ नि त। निकिताले गर्दै रहेछ, निकिता र अनिता दिदीहरूलाई नि त सेवामा। ल त, हजुरहरूको सेवा। ल ल, एकदम मिठो मिठो भयो ल प्रसाद। र त हुन्छ हुन्छ।
ल, स्केल दिनुहोस् भाइ। श्री राधे, ओम जय हो श्री राधे। श्रीमद्भागवत महापुराण की। श्री गणेशाय नमः। श्री सरस्वती देव इन्द्र आदि गरेका देवताहरू शुकदेवजीको अगाडि आउनुभएछ। कसरी? सुधा कुम्भम, अमृतको घडा बोकेर आउनुभएछ। आदरणीय भक्तजन, त्यसै कारण हामीले बुझ्नुपर्छ हरे, भगवानले भन्नुहुन्छ अब अमृतसँग चाहिँ यो भागवत चाहिँ मलाई देऊ भनेर माग्नु भएछ, शुकदेवजीलाई माग्नु भएछ। हामी जस्तो भए त दिइहाल्थ्यौँ होला है, आफ्नो अमृत खायो भने के हुन्छ, अमर हुन्छ। तर भागवत सुन्यौँ भने चाहिँ भगवानको धाममा हामी बस्न पाइन्छ। सायुज्य मुक्ति, सामिप्य मुक्ति, साष्टि मुक्ति आदि गरेका मुक्तिको बारेमा चर्चा गरिएको छ। आदरणीय भक्तजन, भागवत चाहिँ यौगिक विषय हो। महादेवले पार्वती मातालाई महादेव गुफाभित्र बसेर पार्वती मातालाई सुनाउनु हुँदैछ भागवत। त्यस्तै भागवत आज शुकदेवजीले परीक्षित महाराजलाई सुनाएको कथा छ। अब आउनु भएछ कि आए पछाडि अनि मलाई दिनुहोस् यो भागवत चाहिँ, तपाईँहरू यो लिनुहोस् भन्दाखेरि आज शुकदेवजीले भन्नुभयो, कहाँ भागवत, कहाँ यो अमृत, तिमी अमृत लिएर जाऊ हे देवता, तपाईँहरू जानुहोस्, हामी भागवत यहीँ राख्छौँ भन्दाखेरि होइन होइन दिनुहोस् भन्दाखेरि अब उदाहरण दिनुहुन्छ। भागवत कस्तो छ भन्दा, कसुधा क्व कथा लोके क्व काच क्व मणिर्मा ब्रह्मरातो विचार्यैव तदा देवञ्जः सः। कसुधा, अमृत र भागवतको कहाँ तुलना हुन्छ? तुलना हुँदैन। त्यसै कारण जस्तै हिरा र ऐनाको तुलना हुन्छ, हिरा हिरै हो, ऐना ऐनै हो आदरणीय भक्तजन। त्यसै कारण भनिएको छ देवताहरूलाई दिनु भएन अरे, अनि अगाडि गएर तराजुमा राख्नुभयो। सम्पूर्ण शास्त्र एकपट्टि एकपट्टि भागवत राख्दाखेरि भागवतै गरौँ भयो। गरौँ भनेको वेद भनेको होइन, भागवतको चाहिँ के भयो भने सबैभन्दा ठुलो ग्रन्थ भागवत भनेर स्पष्ट पुष्टि भयो भनेर यसरी बताइएको छ। भक्तवत्सल भगवान की